हेलो साथीहरू, welcome छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। साथीहरू, हजुरहरूलाई तिहार कस्तो आउँदैछ? आफू चाहिँ यहाँ घरमा यो तार जोड्न न यो झिलिमिली जोड्ने मान्छे नभएर यहाँ आफै जोड्नु परेको अवस्था छ। कहिले जोडेको छुइनँ, आज फर्स्ट टाइम जोड्दैछु। यहाँले बत्ती चाहिँ बल्ने हो कि होइन? यहाँ प्रात परिसक्यो, आज लक्ष्मी पूजाको दिन। साथीहरू, तपाईँहरूको घर झिलिमिली होला, हाम्रोमा चाहिँ अस्ति गर्नुपर्ने लगाएकै थिएन क्या यो। यहाँ न फेरि तर्ल्याङ र तुर्लुङ छ, भरे करेन्ट लागेर म उछिटेको उछिटेँ भने त तनाव हुने भयो। अब उहाँनिर मुनि मम्मीले गोबर भर्खर लिपिसक्नुभयो, उता मुनि देखाउनु न। यहाँ अहिले रङ्गोली बनाउनु पर्ने, खाना खाइसकेपछि लक्ष्मी पूजा गर्नुपर्ने अरे। फेरि कतिखेर खाना खाएर अनि लक्ष्मी पूजा गर्नु हो। म झरी मर्छु होला है उता।
बस्ने तरिका।
म साइकल दिने हो। म पटेका चलाउने जान त। यहाँ लाइट हो त हामी।
ल हाम्रो फाइनल लुक चाहिँ यो बत्ती निभायो भने मात्रै देखिन्छ होला, नभए नदेखिने रहेछ। अन्त दियो बालिसकेँ साथीहरू मैले।
Hello guys.
मेरो बुढो उता हेलो गाइज भन्दै हुनुहुन्छ। पल्लाहरूमा भर्खर बन्दैछ रङ्गोली उता। लु खै झार झार ल्या, यसले त बत्ती नै निभाइदियो।
बुन्ते ल यसले कहाँबाट हेर्दैछ हौ अब? ल भिडियो गर। Hello guys, hi, how are you?
के गरेको नानी त्यो? दुईटा छोराछोरी मक्ख परेर आएको छन् है,
तिहार आयो होइन, ओइ पोलो फता यसलाई फेरि यहाँ
मक्ख छन् है। पोल्छ है। ल्याएको अरे बत्ती नपड्काउनको लागि यस्तो पनि हुन्छ।
यो कसले ल्याएको? यो ओसेको बनाएर भन्छ।
मैले ल्याएको नि नापै छैन, फल्किँदैन जस्तो छ।
लक्ष्मी पूजामा गरिवरी लक्ष्मी पूजाको भोलिपल्ट हामी चाहिँ यसरी नानी चेपेर माइततिर गएँ सफारीमा। माइत पुगेपछि यहाँ सबैजना वरिपरि बसेर मम्मीले चाहिँ सेलरोटी पकाउँदै हुनुहुँदो रहेछ। जाने बित्तिकै सेलरोटी खाजा खाइयो माइत पुगेपछि। त्यो दिन त म सुतिहालेँ माइत पुगेको दिन त है। अनि भोलिपल्ट चाहिँ गाई पूजा थियो। अनि यहाँ दिदीले चाहिँ माला बनाउँदैछ गाईलाई पूजा गर्नको लागि। उठेर नुहाइधुवाइ गरेर म चाहिँ भिडियो खिच्दैछु। हाम्रो माला चाहिँ रेडी भयो। यता चाहिँ बुवा र मम्मी सब रोटीसोटी पकाइवरी त्यो कलश ल्याइवरी गाईको पूजा गर्नको लागि रेडी हुनुहुन्छ।
ए बाबा माला
अहिले खाइन्छ उता लम्क्यो लम्कै छ।
हाम्रो गाई चाहिँ यता छ, लम्किँदैछ खानेकुरा देखेर। यता बुवाले पूजा गर्न सुरु गर्नुभयो।
विराट चोक नगरी दक्षिण देवाय शक्रेश्वर पाउचरले शुक्र ब्राह्मण गृहे य पुण्य हो मध्ये कालयुक्त नाम्नि संवत्सरे सवितरी दक्षिणायने नास्मिनमा कार्तिक मास कार्तिक कार्तिक शुक्लपक्षमा पर्वणि प्रतिपदा अन्त अमावस्या अन्त प्रतिपदायां तिथौ प्रतिपदा शुक्र न शनिवासरे नदी श्री नमो श्रीमतीभ्यः सौरभैव च नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः। गुरुमातृभ्यो नमः। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रचन्द्रावके सर्वे ग्रहशान्तिकरा भवन्तु।
यहाँ आइज। ओइ।
गोवर्धन पर्वताय नमः। गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जले सिन्धु। ओम गोवर्धन पर्वताय नमः। सर्वेभ्यो नमः। सुमेरु पर्वताय नमः। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रचन्द्रावकेतव।
हामी दिदीबहिनी चाहिँ मक्का छौँ, बुवाले टिका लगाएर पैसा दिएपछि है।
चाहिँ अब फुल टिप्न लागेको माला उन्नका लागि। ए हाम्रो फुल यता छ, चाहिँ यहाँ छ गाइजहरू। ए अब यति फुलले त पुग्दैन होला हामीलाई, कति धेरै माला बनाउनु पर्ने छ। यता फुल टिप्न चाहिँ केही भेटेन नि, त्यही भएर पुरा मार्छन् होला, झर्दैन होला नि त यहाँनिर मुनि त। लु 8-9 वटा फुल गर्नुपर्ने, बनाउनु पर्ने, तर माला चाहिँ दुईवटा हुन्छ जस्तो छ फुल हेर्दाखेरि। कतिवटा हुन्छ है अब। अब हामी गाँस्नेमा तर्खरमा छौँ। माला गाँस्ने भन्छ होइन, उन्ने भन्छ कि गाँस्ने भन्छ?
उसले त पिरा ल्याइकन ओछ्यायो।
यो फुलको यो फेरि बास्ना नसुँगिन्जेलसम्म चाहिँ मलाई तिहार आए जस्तै लाग्दैन क्या। यो फुलको बास्नाले चाहिँ अनि तिहार आए जस्तै लाग्छ। तपाईँहरूलाई पनि त्यस्तै लाग्छ होला होइन? हेर्नु कस्तो मिठो बास्ना आउँछ। यो सुँगेको फुल फेरि चढाउन हुँदैन अरे है।
पलाट ओछ्याएर बस हौ, छ होला नि त भित्र कता।
हजुर यहाँ हेर्देऊ न, यता हेर्देऊ न
कहाँबाट आयो भटमास यहाँ फेरि?
यहाँ रहेछ फ्याँकेको, अनि मैले त्यता फ्याँकिदिएको छु।
माया। यसको माला लाउँछ मेरो छोरो, म यसको माला बनाइदिन्छु, तिमी लगाऊ ल।
ल आज लगाउने हो।
ल भोलि अर्चना दिदीले लगाइदिनुहुन्छ ल। सुरुमा आमाको भाइलाई, भाइ होइन,
सानो रहेछ।
भदा।
ए सुरुमा आमाको भदालाई सियो धागो लु। अब मैले सुरु गरेँ आमा, तपाईँको भदालाई ल सुरुमा।
यहाँ अर्को पनि थियो त, खोइ सानो।
हेर्नु 9वटा 10वटा माला चाहिनेमा एउटा दुईवटा तिनवटा चारवटा माला भयो गाइजहरू। तिनवटा चाहिँ नानीहरूलाई, एउटा ठुलो मान्छेलाई भयो। फुलले पुगेन, केटाकेटीको यति धेरै हल्ला छ यहाँ। ओ my God, गए फेरि डाङडुङ डान्स ल्याएको होला, लाखे ल्यायो भन्दै हेर्न जाँदैछन् मेरा छोराहरू। एउटा चाहिँ ऊ त्यहाँ आमाको छेउमा बसिरहेको रहेछ, च्याउँदैछ त्यहाँबाट। त्यो डाङडुङ गर्दैछ कि डान्स ल्याएको होला, लाखे आयो भनेर डरले च्याउँदैछ। अब कुदो है, फेरि आएको रहेछ लाखे आउनु त, तर यता लक्की दिएको र मेरो सानो झुलो दलाइसक्नु भयो, डर लाग्छ। कहाँ जानु? डर लाग्यो साथीहरू, हामी त गएको। छोरीले त मलाई हेर्न पनि दिँदैन। तिमी भित्र गएर लुक्दै गर, म हेरेर म भिडियो खिचेर आउँछु नि, देखाइदिन्छु ल तिमीलाई।
म बोकेर लग्नु न भित्र।
ल भित्र राखेर आउनु परेको छ आफूले चाहिँ, हेर्नको लागि दिँदैन, काहीँ नभएको डर छेरुवा। के गर्नु अरे साने? भाग्नु? भाग्नु पर्दैन। न्यु त फ्ल्याङ्क हानिदियो अरे, गयो त गाइजहरू गयो। मेरो छोरो के गर्दैछ है, म हेर्छु, भित्र लुकिरहेको छ क्या डरले बिचरा मेरो छोरो। गयो त लाखे नि, किन डराकी? डर छेरुई लाखेसँग पनि डराउँदैन छिन् तेरीमा फटाई। डर लाग्यो?
लाखे कहाँ गयो?
गयो उता।
उता गयो।
अँ हेर्छौ, मोबाइलमा देखाइदिन्छु ल।
ल देखाउनु त।
उता त्यहाँ त्यति माला भयो। अब यहाँ यति बाबाले फुल ल्याइदिनु भयो। यो 500को फुल साथीहरू, यो तिहारमा के साह्रो महँगो भएको, यति फुललाई 500 रुपियाँ अरे। अब यसको त दुईवटा तिनवटा चाहिँ बन्छ होला कि माला, कि बन्दैन? दुईवटा चाहिँ बन्छ कि ठुलो माला?
चाँडै पुर्याउनु पर्ने।
लु फुलको तनाव भयो।
चाँडा बनाउनु।
साथीहरू हामी चाहिँ अब देउसी भैलो खेल्न लाग्यौँ। कस्तो अँध्यारो आयो ल ल, कालोमा पनि कालो आयो। तर हामी चाहिँ यस्तो अँध्यारोमा देउसी भैलो खेल्न हिँड्दैछौँ, तर टर्चले पनि नभ्याउने रहेछ, कि वार कि पार मात्रै हुँदो रहेछ।
हाम्रो उहाँ पछाडि पनि।
ए लु भट्याउँ भट्याउँ।
रस मारा रस है यतैतिर बस, रस मारा रस है यतैतिर बस, सिमल बारुला देउसी आए आँगनमा सिमल बारुला। हे आहा
देउसी रे
जहिले आउने
देउसी रे
माग्ने र जोगी आउने देउसी र भैलो यो कालो काती यो यम पाञ्चा
देउसी रे देउसी रे देउसी रे देउसी रे
पाँचौँ दिन
देउसी रे
पाँचौँ पूजन
देउसी रे देउसी रे भन देउसी रे
पहिलो दिन कागको पूजन
देउसी रे देउसी रे
मिली देउसी रे खेल्न
देउसी रे
मामली घरमा
देउसी रे
आँगनीमा
देउसी रे
बडाको घरमा
देउसी रे
यो कालो काती
देउसी रे
अँधेरी रात
देउसी रे
लड्दै र पढ्दै
देउसी रे
हजुरको घर
देउसी रे
आँगनीमा
देउसी रे
परिवार मिली
देउसी रे
रमाइलो गरी
देउसी रे
लक्ष्मीलाई लिई
देउसी रे
आएका हामी
देउसी रे
बडाको घरमा
देउसी रे
लाजीमै पर्ला
देउसी रे
गालीमै पर्ला
देउसी रे
कस्ता देउसे
देउसी रे
भन्नुमा होला
देउसी रे
बुबा हजुर
देउसी रे
निस्किकन
देउसी रे
पुराना कुरा
देउसी रे
सम्झी सम्झी
देउसी रे
यो उमेरमा
देउसी रे
हामी पनि
देउसी रे
यसरी नै
देउसी रे
रमाइलो गरी
देउसी रे
देउसी रे खेली
देउसी रे
मनाउँथ्यौँ
देउसी रे
भनी भनी
देउसी रे
हेर्दै हुनुहुन्छ
देउसी रे
त्यसैले हामी
देउसी रे
ठुलो स्वरमा
देउसी रे
उज्यालै पारी
देउसी रे
रमाइलै गरी देउसी रे भनौ लक्ष्मी माता भित्र्याउँ यो कालो काती
देउसी रे देउसी रे देउसी रे देउसी रे
तिहारलाई
देउसी रे
उफ्री पाफ्री
देउसी रे
रमाइलो गरी उज्यालो पारौँ
देउसी रे देउसी रे
हामी त्यसै
देउसी रे
आएका होइनौ।
देउसी रे।
मरने राजा हौ वैकुण्ठमा पुगे, मरने राजा हौ वैकुण्ठमा पुगे, सिमल बारुला आयो हामी बाँच्ने सिमल बारुला।
राम्ररी भन शर्मिलाइकन तहाँदेखि।
हामी चाहिँ आइसक्यौँ देउसी खेलेर। हामीले चाहिँ यसो दुई चार घर मात्रै खेलेको, दुई चारै घर खेल्यौँ होला, यसो रमाइलोको लागि मात्रै खेलेको हामीले चाहिँ। अब हामी घर आयौँ सबैजना। अब चाहिँ हामी सुत्ने, अब भोलि त भाइटिका है। अब चाहिँ अब देउसीको रोटी यहाँ छ, पल्टिन्छ होला हौ। ए हाम्रो पैसा पैसा कति धेरै पैसा।
यहाँ 5 नोट पनि थियो, कता हो?
पाँच पाँच 500 होइन होला हौ, 10 रुपियाँ होला हौ।
5 नोट कता हो खोइ? 5 नोट थियो।
छैन हौ, 10 छैन हौ। अब झोला बोक्नेलाई लुकायो कि क्या? मैले त एकछिन मात्रै बोकेको थिएँ त।
पैसा।
म चार घर, पाँच चार घर खेल्यौँ हामीले, चार घर त खेलेको नि।
यहाँ त जम्मा लास्टमा दुई तिनजना मात्रै भयो।
अब आजको लागि चाहिँ हामी सुत्यौँ, सबैजना सुतिसक्नुभयो। मेरो छोराहरू यता सुतेका छन्। अब यहाँ अर्चना चाहिँ तास उयो के अरे भैली खेल्न गएकी छे। अब देउसी खेल्न भैली खेल्न के भन्छ हो निन्द्रामा। अब आएर अनि सुत्छु होला यहाँ छेउमा। म चाहिँ सुतेको। अब अहिले चाहिँ ठ्याक्कै 12:30 भएछ रातिको। अब हामी भोलि बिहान छिटो उठ्नुपर्ने, भोलि भाइटिका है। अब म अहिले सुतेको अनि फेरि बिहानकोदेखि भ्लग बनाउँछु।
आज चाहिँ भाइटिका साथीहरू, हामीले चाहिँ उठ्यो अरे, सबै थोक काम सकियो अरे। अब हामी रेडी हुनको लागि ठिक गर्दैछौँ। हामीले बिहानदेखि उठेर सब काम सब सकेर ए मम्मीले त यता पेटीको चोलो लाउनु थालिसक्नु भएछ। अब हामी पनि लुगा लाउँछौँ।
यो कसको?
रेडी भए साथीहरू, यता दिदी पनि रेडी भए। अब हामी माथि जाँदैछौँ। रिवेश खै लुगा लगाएको? ऐ रिवेश, मोबाइल हेर्न थालेपछि केटाकेटी केही सुन्दैनन्। मेरो छोराहरू उता छन्, रेडी भएर बसिरहेका छन्। के गरेको विधान उठा हो र। मेरो छोराहरू पनि रेडी भए। त्यसरी के गरी हिँडेको हौ? भएन हौ, के गरी हिँड्छन् हिँड्छन्। लु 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 हिँड हिँड हिँड। ए लडिन्छ। यता हेर एकचोटि।
अनि शालिको अनि दुई घरलाई लाग्यो शालिग्राम, अर्को शालिग्राम भन्ने।
हेर्नु न त्यसलाई लुगा भङल्याङ्ग म्याक्सी लगाइदिए जस्तै भएछ सानैलाई त।
हो, वासुदेवकी छोरी त भाउजू हो नि त।
ओइ चप्पल लाएर जानु हुँदैन।
मेरो चाहिँ घर आएको।
ए कसले लगाउनु भयो भाग? मम्मीले? रेडी भयो दिदी? तिनजना टिका लाउन बस्यो। अलि मिलेर बस न हौ, एउटाले फ्यात्त के गरी बसेका छन्। कति राम्रा मेरा छोराहरू।
कहाँ हेर्छ हौ यो चाहिँ?
उसलाई उसको आफ्नै धुन छ केटाकेटीलाई।
यता हेर तिनजनै।
त्यहाँ त्यो कलर पूजा
हाँस न हाँस न भन्दैछ, हाँस्दैनन् कोही पनि। अनि
केशवले के के गर्नुपर्छ हौ?
बुवा त के गर्दै?
आउनु यो कवितालाई पनि आउँछ त अझै पारा मिलाएर। फुलले पूजा
पूजा गर यी
पहिले छेकेर पो फुलले पूजा गर्नु।
सुरुमा छेक्नु नछेकेको?
पहिले छेकेर लु छेक्नु।
अब छेक्नु। अब अहिले होइन, छेक पहिले।
पानी खोइ।
यहाँको मन्दिर चाहिँ के को अमेरिकन हुन्छ?
हाम्रा केटाहरू सबै भन्दै।
अनि आएकै मियाको मन्दिरबाट।
माला खै मम्मीको माला दिनु न सपना कुनो।
पालो पर्खिँदा पर्खिँदा कति बज्यो? पालो पर्खिँदा पर्खिँदा 12 बज्यो। म एकछिन बोल्दिनँ ल, भिडियो फोटो खिचौँ।
के गर्नु फुलको थुङ्गा?
हामी पालो पर्खिरहेको छौँ साथीहरू। भोक लागेर भुँडी के गर्दैछ हजुर?
फुलको थुङ्गा यतैतिर अघि यतातिर
कतिको भोक लाग्दैछ दादा? भोक भोलि नै के भन्दैछ?
मलाई लास्टै भोक लागेको छ कि नानी, पालो कहिले
खै त म भित्र मामालाई के चाहियो थपिदिन जान्छु।
फाइनली हाम्रो पालो आयो।
हो लु भाइले भिडियो खिच्ने ल, नहलाइकन है।
तिनै बहिनीले एकैचोटि।
हो, नहलाइकन खिच्ने ल।
कति छिटो हिँडेको अब? तपाईँहरू भोक लागेर छिटो छिटो हिँड्ने जस्तो लाग्छ।
यिनीहरूलाई मलाई भोक लागेको छ भने त म छिटो छिटो।
अझै हाम्रो पछाडिको दुईटा छुट्यो नि, दुईटा रेल छुट्यो।
दुईटा डब्बा छुट्यो।
नभए त रेलगाडी छुट्छुक हुन्थ्यो।
कति ए होइन?
दुईचोटि भयो।
दुई फन्का भयो, अझै एक फन्का।
अब एक घन्टा त घुम्ने नि हौ। अहिले गोल खेल्दै हिँड्छौ भने नि हिँड, यहाँ गोल राखिदिएको छु तिमीहरूलाई मैले।
तर यो तेलले नि अलिक भ्ल्याट्ट चिप्लेर आमा चाहिँ पछाडि हो कि सबै तेलले घुम्दाखेरि।
खाना खानु।
मैले खाइसकेँ।
खाइसकेको। बुवा बिरामी हुनु त
बुवा बिरामी भएकाले त हतार गरेको त।
आमा त घरमा
जानु।
आमा त हुनुहुन्छ।
दिनभर पाउनुहुन्न, बुबा पनि होस पाउनुहुन्न।
यसै त यार कपाल।
होस हुँदैन, के थाहा नै हो कतिखेर। म त्यही हो, मभन्दा कति कान्छो हो बुवा।
दाजु त किन आज गमक्क हुनुहुन्छ?
म अनि यसै गमक्कमा।
सु आयो अरे हौ मम्मी त्यसलाई।
धेरैलाई जाऊ, अघि लागेको छैन तिम्रो लागि।
तिन तिनजनाले लागि लागेको छ।
भाउजूलाई चाहिन्छ।
केशव दाजुको त कपालै रहेनछ पानी।
अब जाने कक्षा।
कोर्टा परेको छ नि त हेर।
अब कक्षा लाने यसलाई।
जाने हो।
जाने हो।
एकचोटि कोर्न पाउनु छ। यसको चाहिँ म कोरिरहन्छु है, 3 वर्ष
भन्दा मलेसियाको जुम्रा चाहिँ मेरो टाउकोमा परेन।
मलेसिया होइन, दुबईको।
ए दुबईको।
दुबईमा जुम्रै पर्दैन दाजु, मलेसिया पनि लाग्दैन, जुम्रा पनि पर्दैन।
त्रिवेश। मै चिप्लिने हो कि कतिखेर चिप्लिन्छ।
रिवेश किधर गया रे बाबा?
तपाईँले चाहिँ किन चिया खान थाल्नुभएको त? आमाले चिया खान थालेर पो ढिलो भएको त। पालो आइहालेको थियो।
एक घन्टा भइसक्यो, चासी दिन आँट्यो।
रसोडा त्यहाँ भिडियो भइरहेछ मेरो मोबाइलमा।
अरे शङ्कर।
हजुर।
राम्रो भगवान्को
Sorry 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 sorry.
भगवान्को।
ए भाउजूलाई चिया लगाइदिनु पर्ने थियो, म त छुटाएर पो लगाइदिन्छु, कपाल पनि
सोस्टाले लिएका होला, बच्चा लिएर गर्दा
एकचोटि नागेर यता पो
दाइ हल्ला खिच ल, राम्रो आउँछ भाइलाई म राम्रो क्यामेराम्यान बनाउँछु भनेको।
मेरी उनीले फोन गरे जस्तो।
कहाँ पर पुगेर दाजु?
फोनको चार्ज 20% भयो दादा।
दाजु राधेश्याम। के हेलमेट हरायो दाजु? टिका लाउँदैछन् बहिनीहरूले।
हेलमेट लिन लाउँदैछ भने।
अँ हो।
चारजना छन् यो पार्टी।
बहिनीहरू कहाँ लगाउँछ?
अँ लाने बुबा बिरामी हुनुहुन्छ।
यहाँ यहाँ हो बुबा, यहाँ हो बुबा।
बुवाले नै पहिला आएको त।
सबै खिच्छ, मेरो मात्रै होइन, मेरो मात्रै खिचेर आउनु अघि।
भाइहरूले भन्दा तपाईँले पहिला भाइहरूले लगाएको।
अँ नानीहरूले।
कहाँ?
तिम्रो हात्ती
ए तपाईँ भित्री बाटोबाट आउनु, हेलमेट पालो गर्दै आउनु दाजुभाइ। के हो? उतै हो, उतै जता जाने हो त्यतै।
हात्तीको भाइ
यहाँ लाल बत्ती हौ।
यसो मैले लगाइसकेको थिएँ नि त, बन्द गर्नु ल।
के टिका लगाइदिनु?
भित्री बाटोबाट आउनु न त, त्यस्तो गाह्रो नपर्ला, हेलमेट नलगाइकन आउनु।
मेरो त सिधा सिधा छ।
हुँदैन, एकपल्ट लगाइसकेपछि।
त्यसरी हुँदैन, त्यो त्यसरी हुँदैन।
हुँदैन, त्यसो गरेर।
ओए, मैले लिएर आइहालेँ त, टाइम लाग्यो। ए होइन, म त हुन्न कि घरमा छुइनँ, मलाई टाइम लाग्छ।
बत्ती निभाउँछ।
अब त्यो कृष्णहरूले त्यहाँ अर्को त्यो एउटी नानीसँग टिको लगाउन जान्छ।
यसले
नभए यसो गर्नु न, तल जानुहुन्छ भने मेरो हेलमेट लिएर आउनु न त।
रिमेश यता आऊ, अगाडिपट्टि आऊ, यता उता उता
यताबाट।
बाबाको मुख देखाइदियो अरे।
अर्चना फोटो, हाम्रो फोटो खिच्यो खोइ।
त्यो त बुझेँ कि एकजना चाहिँ बाइकमा जानु।
तपाईँले उठ्न एकै ठाउँ आफ्नै खिचौँ।
सबलाई फोटो, सबलाई लाग्नु खिच, यता उता बसेर
मुख चुच्चो पारेर आफै
बत्ती निभाउँछ होला त्यहाँ।
ए बत्ती निभाउँछ होला त्यहाँ।
अहिले
एक पाटो यता मात्रै भयो कि यता अब मान्छे भएतिर।
लु अब म चाहिँ लागेँ।
चिन्ता नगर, अर्का वर्षदेखि
आमा बुवा बिरामी, आमा एक्लै।
आमा एक्लै हुनुहुन्छ।
कसरी हाँस्नुहुन्छ हौ?
ल त कतिमा आउनु होला भेट भयो, अब म पनि जान सक्दिनँ तपाईँहरू घर
त्यस्तै हो नि, के गर्नु र।
जान्थेन, अब भेट हुन्छ।
सबै कमिला नै लागेको रहेछ, सानो सानो।
कमिला नै रहेछ, सबै खाइसक्यौ?
जाउँ पनि भन्दैन, म जान नि सक्दिनँ। कोही जाउँ भन्थे, सफारीमा पनि लान्थे कहिले काहीँ, अब जान पनि सक्दिनँ।
पोहोर परार तपाईँ तगडा हुनुहुन्थ्यो अनि जाउँ भन्थ्यो नि, अब अलिक कमजोर हुन थाल्नुभयो, धेरै हिँड्दा गाह्रो हुन्छ।
सफारीमा त जान सक्थेँ त।
सफारीमा नि कहाँ बसेर जिउ थतारेर ढाडलाई त झन् साह्रो।
म सरेँ है।
कतै गइनँ दसैँमा तिहार अहिले।
मलाई पनि टिका लगाइसक्यो हेर्नु, म त खोज्नु
हेलमेटले बिगाएर
अनि
भाउजूलाई त पालो गर्नुपर्ने भयो त अनि।
ल्याउनु यता ल्याउनु, ल्याउ। त्यत्तिकै ल्याउनु।
कविता दिदी अलिक ओह्रो सर्नु।
म लाएर निस्किहाल्छु अनि तिमीहरू पनि मोबाइलमा टिका लगाइदिएको थियो।
अर्चना उताबाट।
माला लगाइदिएर
त्यो बस्न किन निस्किनु भएको? त्यहाँ अलिकति ठाउँ साँघुरो भयो नि त। उताबाट।
हजुर, हामीले टिका लगाइदिएको थिएन
एकचोटि खन्नामा लगाइदिएको।
लगाइदिएको छौँ भाउजू हामीले।
त्यसरी खुवाउन
यसो
हामी खुवाउनु बेलाउँदाखेरि
अब टिका लाउनु ठाउँको छैन।
छोराका काखमा, भाइका काखमा।
भयो आमा, हेर्नु त छैन सबैको जय होस्, आशीर्वाद लागोस् आमाको।
तालु खुइल्यो भने पैसा कमिन्छ।
कमिएकै छ है आमा, यस्तै हो।
खाना लाउन पाएकै छ, जति सम्पत्ति भए सँग जाने होइन, त्यही खाना लाउन पुगेको भने त्यति हो।
हो, कमिएकै छ, यस्तै हो।
कमिएको छ, माई खानु परेको
कस्तो हल्लिएको जस्तै
दिएर खाना पुगेको छ, सबैभन्दा ठुलो कुरो
हो त। आस गरी आउनलाई दिन पाइयोस्। तर तेरा घर जान्थेँ म, अलि नगएको कति
राम्रो निकाल्ने कस्तो दामी निकाल्ने।
आमासँग भेट हुन्थ्यो।
आमा बिरामी हुनुहुन्छ निकै साह्रै।
हेर्नु जाने।
म यो टाढा पऱ्यो नि त यहाँनिर।
सुत्न हुँदैन, रातभरि अडेसा लागेर यसो गरेर बस्नुहुन्छ।
सास बढ्छ कि?
खोकी लाग्छ, खोकी लागेपछि सास बढ्छ।
मलाई खोकी चाहिँ छैन भाइ, पखाला लाग्छ मलाई, भुँडी दुख्छ। राति उठिरहनु पर्छ र बेलुका नखाइ सुत्छु म। बिहान अलिकति खान्छु, दिउँसो यसो चिया सिया दियो भने खान्छु, बेलुका
कति वर्ष पुग्नु अरे?
96 साल किन।
हामीलाई धेरै सस्तो भएर ल्याएकै छैन, अब गाली गरेछ मलाई पनि।
दुईवटा यति जान।
माथि लगाइदिन, माथि एउटा।
माला त निकै भए सन्तोष छ नि त।
अन्त भाउजूलाई बनेन।
मलाई छानेर राखिदिएको छोरी एउटा।
आमाको त्यस्तो त दुईटा उनेको थियो, त्यो उतापट्टि
माथि दुइटा उनेको छ, हो त्यो।
होइन।
अस्ति नि।
यो सानो चाहिँ राख्नु।
लगाइदिनु नि, डबल भइहाल्छ त आखिरी।
यिनको चाहिँ अनुहार आएन नि त।
साना थुवाको राखिदियो मलाई यो।
कुन हो यो?
अँ हो त, कान्छालाई त दुईटा लगाइदिएन। दुई अलिखेर चाहिँ एउटा पनि फुकाएर हिँड्छ।
आज चाहिँ दिनभरि फुकालिँदैन ल हजुरआमा।
अँ अब घर नाला फुकाइहाल्छ नि।
दादा काका चिम्लेको।
टोपी खोइ बना।
टोपी त्यहीँ त्यहीँ अहिलेसम्म देखाउँदै थिइस् त।
अब म यसलाई बनाएर
यो हो। खोल्नु हुँदैन है बाबु त अहिले।
सानो भयो, सानो।
यिनीहरूले कहिल्यै छैन जाने के टाउको गर्नु छ त।
ए यता।
भयो दादा।
यो टोपी लगाएर हुन्छ हुँदैन थियो होला।
कुन टोपी?
त्यसो
खै खै, यता यता खिच्नु यता।
लु हो, त्यो तौली ओढाइदिएन, अब जाडो छ कस्तो।
जाडो छ कस्तो।
जाडो अस्ति बद्रीनाथ भएको थियो।
हाम्रो आमाहरू पनि वृन्दावन जान आँट्दै हुनुहुन्छ भोलि। वृन्दावन, अयोध्या।
मलाई लाने मान्छे भए त जान्थेँ नि, सबैतिर लाने मान्छे त छैन।
दिदीले होइन पाइएन।
त्यही सर्ट माथि लगाइदियो भने।
ओइ भाउजूको खोइ।
त्यही त।
त्यतिकै दिन थाल्नु नराख्ने।
कपाल छोपेर लगायो क्या। टिका सबै।
ए त्यस्तो हो।
खोइ थाल, भाउजूको थाल के होला त अनि?
भाउजूको थाल छ, सबैको छ।
पहिला भाउजूलाई दिन आँटेको नयाँ।
गर्नु परेन त।
बिचरा आएर पछि न के।
आज बिचमा पस्न आइपुगेर। भाइलाई दिनु। भाउजू भनेर हेपेको नि।
भयो अब चाहिँ। फोटो राम्रो खिचिदिनु।
के हो?
तिहार पनि सकियो। म त भ्लग बनाउन नै बिर्सिहाल्दो रहेछु, के भएको बिहान बनाउँदै थिएँ कि बिर्सेँ। हाम्रो दादा पनि जान लाग्नुभयो तिहार सकेर।
अब जानुपर्छ नानी, तिहारमा बसेर काम छैन।
तपाईँ त अघि पनि यसरी नै बोल्दै हुन्थ्यो, यसको बोल्दा साँच्चै यस्तै रहेछ भने जस्तो। अब हामी चाहिँ चटपटे खान जान्छौँ साथीहरू। तिहारमा पैसा कमाइएकै छ, तिहारमा कमाएको पैसा चटपटे खान जाने। यिनीहरू हिँड्न लागे। यो चाहिँ भोलि बिहानै आउँछ। दाजु चाहिँ आउनुहुन्न, अब दाजु त विदेश जानुहुन्छ होला भेट नभइकन।
भेट हुन्छ बिचमा।
हामी चाहिँ पानीपुरी खान बहिनीको।
1000 रुपियाँको पानीपुरी होइन, मलाई कति पानीपुरी खानु मलाई त म त्यति नै खान्छु।
हात समातेर हिँड्नुपर्छ है। यसरी हामी पानीपुरी खान हिँडेको तिहारमा टिका लगाएको पैसाले नि। खै मामा आउनु भएको छैन, मामालाई पर्ख्यौँ न। हामी गयौँ चटपटे खान। ओ आइपुग्यो पनि, यता हुनुहुन्छ अरू टिम। अब हामी पनि गीत निकाल्ने बेला भयो। खाइन्थ्यो चटपटे अरू बेला त खान यस्तो मिठो हुँदैन थियो कहिले नि भन्दै। दिदी गीत निकाल्ने बेला भयो। खाइन्थ्यो चटपटे खाइन त पहिला नि, यस्तो मिठो भएको थिएन कहिले नि भन्दै।
म कतिवटा पानीपुरी खान्छु मामु भनेर सोध्दैछु।
गीत गाऊ।
बादल वर्षा, बादल वर्षा गीत लगाइदियो अरे।
गीत गाउन तिमी गीत गाऊ। आर्यास गीत गाउन।
नाच्ने।
नाच्ने हो। फुलाइदेऊ सानै, फुलाइदेऊ। हो त्यो बाबालाई, अँ मामुलाई, अँ फुलाइदेऊ। अँ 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 ए एउटा आयो अनि अरू पनि फुकर न। अँ आर्यस गरिदेऊ, आर्यस आर्यस गरिदेऊ, म खिचिदिइरहन्छु भिडियो। अँ ले आफ्नो आफ्नो पारा छ यिनीहरूको फेरि। आर्यस आर्यस आर्यस, तिमी पानीपुरी कतिको खाने? 5 रुपियाँको। कतिवटा खान्छौ? 5वटा। ल।
म 15वटा खान्छु, म 16वटा खान्छु।
खान्छ।
दुईटै खान्छु, दुईटै बाला।
ल भाइ दुइटै खान्छ।
अनि तिम्रो नखाने? ओ यो त बोतल, ओइ तैँले यो अहिलेको बोतल खाने भन्छस्? अनि त्यसो भए त खान त।
ओइ धुलो चाहिँ नउडा न। यिनीहरूलाई भोलि ठुलो भएर हेर्दाखेरि है हामी यस्ता थियौँ, यसो गर्दा यसो गर्दा रहेछौँ भन्ने हुन्छ नि। हामी सानोमा कसो गर्थ्यौँ होला।
बाई।
ल ल बाई, हामीले चटपटे खायौँ। चटपटेको भ्लगै बिर्सिहालेछु फेरि, चटपटे खाँदै गर्दाको भ्लगै बिर्सिहालेछु। ल बाई बाई, टाटा, राम्रोसँग जानु। हस् हस्, म त पोछा बनाउँछु। ल मामा उपर दिदीहरूकोमा जानुभएको, भोलि बिहानै आउनुहुन्छ।
के भन्न टिका
अँ।
देउसी खेल्न जानुभएको अरे देउसी।
पैसा कति छ?
300
पुग्छ त्यो?
पुग्छ होला।
हेर्नु न।
खै हेर्नु, घर खाता सुरु गर्दैछु।
ओइ घोडा पिल्सिन्छ होला हौ, म त पिल्सिन्छ होला होइन, पिल्स्यो पनि होला।
ओइ लडो नकुद न हौ त्यसरी। हिँड हिँड हिँड। विधान कहाँ हिँडेको त्यसले घर बिर्स्यो कि क्या हो। हामी चटपटे खाएर फर्क्यौँ। यहाँ चाहिँ मम्मीको लागि चटपटे लिएर हिँडेको। टेन्सन पो लागेर आयो त, तिहार सकिहाल्यो।
हाम्रो घरमा झिलिमिली पनि भएको छैन।
तिहार हाम्रो घरमा अब तिहार सकिहाल्यो भनेर होला। हाम्रो घरमा त झिलिमिली पनि बालेको छैन, तिहार पनि सक्यो। साथीहरू, मैले चाहिँ यो भ्लग चाहिँ मैले लक्ष्मी पूजादेखिको बनाएको। अब म एकैचोटि सबै जोडेर एडिट गरेर हाल्छु। केटाकेटी उताबाट निस्के। ल साथीहरू, अब हामी घर आइपुग्यौँ। अब मैले हाम्रो तिहार सकिहाल्यो, त्यही भएर मैले भ्लग पनि यो भ्लग यहीँ टुङ्ग्याएँ।
Bye bye.
ल Bye bye.